बिचरा मेरो माया, मेरो श्रीमती अपरेसन गर्दैन भन्दा भन्दै अपरेसन नगरिकन म त बच्चा जन्माउँछु बुढा भनेर दिन रात एक्सर्साइज गर्ने, काम गर्ने, घरमा पोचा लगाउने, अनि त्यसपछि पुरा 1 किलोमिटर प्रत्येक दिन हिँड्ने, नदीसम्म पुग्ने। तर के गर्ने, अन्तिममा बाध्यता एक्सर्साइजले मात्र हुँदो रहेछ। डेट नाग्यो, त्यसपछि अन्त्यमा फाइनली अपरेसन गरेर बच्चा जन्माउनु पर्यो। नानु सुत्या छिन् यतातिर, नानु सायद उठ्न लाइन यतातिर। हाम्रो गुडिया 2 दिन भयो, यस्तो छ अवस्था। हामी चाहिँ यति बेला र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईको यो हो प्राइभेट क्याबिन। 2 दिन भयो अपरेसन गरेको, अहिले बिस्तारै अलिकति सहज हुँदैछ, तर कठिन छ निकै। कस्तो छ, दुख्छ धेरै नै? धेरै दुख्छ है। यस्तो अवस्थामा छिन् बिचारी। यतातिर ऊ पनि लागेको छ, हिटर पनि छ, चिसो छ रुम, त्यसैले हिटरको सहायतामा अलिकति तातो महसुस हुन्छ। बाहिर चाहिँ मौसम एकदम चिसो छ। यो हो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्राइभेट क्याबिन। बिचरालाई अलि सुधार चाहिँ हुँदैछ है।